श्रीमती भनेर चिन्छ नि त सबैले त होइन?
उहाँ पनि महिला हो, तपाईँहरू पनि महिला हो, महिलाको कदर गर्नुपर्छ।
डिभोर्स भइसकेको पैसा त्यो लेनदेन हो।
डिभोर्स चाहिँ भइसक्यो?
11 लाख रुपियाँ।
दिएको छैन पैसा? डिभोर्स चाहिँ भइसक्यो तिमीहरू केटाको?
त्यो पछि दुना दुना डिभोर्स भइसक्यो।
पैसा लिएको घाउ पनि भएछ अनुहारमा, के अरे झगडा गर्ने हो र दिदी?
यो रक्सी खाएपछि त छोड्छ अब।
दाइ दाइलाई बोलाउँछ।
फोन लाज नलाग्नु डाइरेक्ट नम्बर रे। अर्को नम्बर।
के नाम तपाईँको नाम भन्छ न, अब नाम पनि नभन्छ त मैले के रिपोर्ट लेख्नु?
अनि तपाईँले यो अवस्थामा छोडेको भए आज यी सबैजना शर्मिला दिदी, प्रहरी सरहरू सबै उद्धार गर्न आउनु भएको छ। तपाईँले हेर्नुहोस् यहाँ ढलिरहेको भनेर यहाँको स्थानीयले खबर गरेपछि तपाईँलाई त्यत्तिकै छोडेको भए केही भइदिएको भए भोलि फेरि अनि अरूलाई दोष आउँदैन त दिदी? के भएको तपाईँलाई भन्नु त एकचोटि। And the drink.
Anxiety.
त्यो भने के हो?
एन्जाइटी र डिप्रेसन।
Anxiety depression.
ए एन्जाइटी र डिप्रेसनमा गएको तपाईँ?
कसले बनाएको डिप्रेसन तिमीलाई?
तपाईँलाई डिप्रेसन भएको छ हो?
फ्यामिलीलाई फोन गर्नु न नभए।
घरको मान्छे त उहाँ पनि महिला हो, तपाईँहरू पनि महिला हो, महिलाको कदर गर्नुपर्छ। अघि नै भनेको मैले एकजना महिला
उहाँलाई त झन् खाने
भन्नु भन्नुहुन्न भन्नु हजुरलाई सोध्न लगा।
यसो भयो कि उहाँ कसले फोन लगाएको मलाई? एउटा बहिनीले पब्लिकले मलाई कल गर्नुभयो, ऊ चाहिँ बेहोसी हालतमा थियो। अनि म यहाँ आइपुग्दाखेरि अहिले होसमा आयो कि भयो। अनि उसको
अहिले म सुतिरहेको थिएँ।
पानी ल्याउन पानी।
फोन आयो दिदी, उठाउनु न एकचोटि। फोन आयो, उठाउनु न, उठाउनु त, को हो? बोल्नु त।
हेलो हेलो, हजुर, यो नम्बर
खाना खानुहुन्न, खाना खानु खानु
बेस नै।
छैन।
हानेको होइन, हानेको होइन।
पानीले कहिले हान्छ?
पर देखाएर सिस्नु छ त्यहाँ। अहिले सिस्नुले हान्छु त्यही तिमीलाई सिस्नु भन्छ कि कहाँ छोड्नु भने
अस्पताल पनि पुर्याइदिन्छ, उपचार पनि गरिदिन्छ उहाँले नमानेर। पैसै तिर्नु पर्दैन, झन्कोमा लगेर एक सलाइन पानी चढाइदिन्छ, होसमा आयो।
कान्छा एक्लै बस्यो काठको
दर्शक, यतिखेर हामी चाहिँ कपनको यो पहेँलो पुलको छेउमा आइपुगेका छौँ। यहाँ चाहिँ हाम्रो एकदमै चर्चित कलाकार म्याकुरीजीको पूर्व श्रीमती भनौँ, अब डिभोर्सी भयो भने थाहा छैन, तर पनि पूर्व श्रीमती चाहिँ यहाँ बेवारिसी अवस्थामा आयो भन्ने कुरा थाहा पाइसकेपछि हामी यहाँ आएका छौँ। तर के भएको रहेछ हामी उहाँसँग बुझेको। स्वागत छ तपाईँहरू दुवैजनालाई समाजसेवी शर्मिला।